नमस्कार शिक्षक साथीहरूलाई। आज हाम्रो टपिक रहेको छ विज्ञान विषयको दोस्रो पेपरको चाहिँ शिक्षक सेवा आयोग, जुन एकदमै महत्त्वपूर्ण हामी टपिक लिएर आएका छौँ। जुन धारा विद्युत अन्तर्गत आज हामी ट्रान्सफर्मरको बारेमा आज हामी क्वेसन लिएर आएको छौँ। पक्कै शिक्षक साथीहरूलाई एकदमै इम्पोर्टेन्ट हामी क्वेसन लिएर आएको छौँ। क्वेसन के आएको छ? What is the transformer? के भनेको छ? What is the transformer? Discuss the construction and the working of the transformer. त्यो ट्रान्सफर्मर कसरी काम गर्दछ? What are step down र step up transformer? Step up र स्टेप डाउनको ट्रान्सफर्मर के हो र त्यसको बारेमा विशेषता भन्न गइरहेको छु। त्यसपछि भनिरहेको छ, a transformer has the 500 turn in the primary coil and the 100 turn in the secondary coil. पक्कै शिक्षक साथीहरूको लागि यहाँ के भनेको छ? What is the transformer? Discuss the construction and the working of the transformer. त्यो ट्रान्सफर्मर कसरी काम गर्दछ? What are step up, step down transformer र स्टेप अप ट्रान्सफर्मर। अर्को आएछ यसैमा स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मरको बारेमा। त्यसमा हामी 2 मार्क राखेको छ र discuss the construction and the working transformer, ट्रान्सफर्मरमा 4 mark छ। अब चाहिँ न्युमेरिकल आइदिएको छ। न्युमेरिकलमा के आएको छ? A transformer has 5 turns in the primary coil, 100 turns in the secondary coils. What is the output voltage? के भनेको छ? What is output voltage if the input voltage भन्दा के छ? 4000 भोल्टेज छ। If the transformer has an efficiency 100% काम गर्यो भने what is primary current is the required due to 2000 watt from the secondary coil? यसैलाई हामी नेपालीमा राखिदिएको छौँ। पक्कै शिक्षक साथीहरूलाई ट्रान्सफर्मर भनेको के हो, ट्रान्सफर्मर भनेको के हो, ट्रान्सफर्मरको बनावट र कार्यविधिको बारेमा चर्चा गर्नुहोस्। त्यस्तै आएको छ स्टेप डाउन ट्रान्सफर्मर र स्टेप अप ट्रान्सफर्मर भनेको के हो। एउटा ट्रान्सफर्मरको प्राथमिक कुण्डली या प्राइमरी कोइल 500 सङ्ख्या र दोस्रो कुण्डली या सेकेन्डरी कोइलमा 100 सङ्ख्या छ। यदि इनपुट भोल्टेज 400 भए, 400 भोल्टेज छ, 4000 भोल्टेज छ भने यसको आउटपुट भोल्टेज कति होला या कति हुन्छ? यदि ट्रान्सफर्मरको क्षमता 100% छ भने दोस्रो कुण्डलीबाट 2000 वाट शक्ति प्राप्त गर्न प्राइमेरी कुण्डलीको कति विद्युत प्रवाह आवश्यक पर्दछ? एकदमै इम्पोर्टेन्ट रहेको छ शिक्षक साथीहरूलाई। पहिला हामी बुझ्ने ट्रान्सफर्मर के। यहाँ ट्रान्सफर्मरमा 1 मार्क, त्यो ट्रान्सफर्मर काम कसरी काम गरिरहेको छ त्यसमा 4 मार्क, स्टेप अप र स्टेप डाउनमा 2 मार्क र न्युमेरिकलमा के छ 3 मार्क आएको छ। पक्कै साथीहरू यो 3 मार्कको क्वेसन रहेको छ। अब यसको चाहिँ हामी सल्युसन र समाधानतिर लाग्दैछौँ। पक्कै शिक्षक साथीहरूलाई समाधान कसरी गर्ने? पहिला हामी सल्युसनमा के आएको छ? ट्रान्सफर्मर के हो, ट्रान्सफर्मरको काम के हो, ट्रान्सफर्मरको काम के हो? पक्कै शिक्षक साथीहरू के भन्छ? An electrical device which convert the alternating current of one value of the voltage to another voltage and another value of the either smaller या greater. यो के गर्छ? ट्रान्सफर्मर काम हो भोल्टेजको मात्रालाई के भनेको छ बढाउन र घटाउनको लागि प्रयोग गर्ने उपकरणलाई के भनिएको छ? ट्रान्सफर्मर भनिएको छ। यसैले हामी नेपालीमा पनि राखिदिएको छ। शिक्षक साथीहरूलाई थुप्रैलाई यो के को आधारमा सिद्धान्तमा आधारित छ? यो म्युचुअल इन्डक्सनको सिद्धान्तमा आधारित छ। यसले के भनेको छ? भोल्टेज अल्टरनेट करेन्टको मात्रालाई के भनेको छ?
बढाउन या घटाउनको लागि प्रयोग गर्ने उपकरणलाई के भनिएको छ? ट्रान्सफर्मर भनिएको छ। पक्कै शिक्षक साथीहरूलाई यहाँ म्युचुअल इन्डक्सनको सिद्धान्तमा आधारित भई एउटा निश्चित भोल्टेजको अल्टरनेटिभ करेन्ट या एसीलाई बढी वा कम भोल्टेजको अर्को अल्टरनेटिभ करेन्टमा परिवर्तन गर्ने विद्युतीय उपकरणलाई के भनिएको छ? ट्रान्सफर्मर भनिएको छ। भोल्टेजको मात्रालाई, इलेक्ट्रोमोटिभ फोर्सको मात्रालाई के भनेको छ? बढाउन या घटाउनको लागि प्रयोग गर्ने उपकरणलाई के भनिएको छ? त्यही छ, अल्टरनेटिभ करेन्टलाई बढाउन वा घटाउन प्रयोग गर्ने विद्युतीय उपकरणलाई के भनिएको छ? ट्रान्सफर्मर भनिएको छ। पक्कै शिक्षक साथीहरूलाई यो 9-10 क्लासमा पनि कोर्समा राखिएको छ। अब चाहिँ यो बनावट, यसको बनावट र काम कसरी गर्दछ त्यसको बारेमा हामी सेकेन्ड स्टेपमा पहिला हामी यहाँ ट्रान्सफर्मर एउटा नरम फलामको कोर हो। के भनेको छ? ट्रान्सफर्मर एउटा नरम फलामको कोर हुन्छ र जसमा दुईवटा बेग्लै कुण्डलीहरू बेरिएको हुन्छ, जसलाई के भनिएको छ? प्राइमरी र सेकेन्डरी कुण्डली भनिन्छ। त्यसलाई के भनेको छ? प्राइमरी र सेकेन्डरी कोइल भनिएको छ। अब यसमा के भन्छ? प्राइमरी कोइललाई विद्युतको स्रोतसँग, प्राइमरी कोइललाई विद्युतको स्रोतसँग र सेकेन्डरी कोइललाई विद्युतको प्रणाली या लोडसँग जोडिएको हुन्छ। मानौ नम्बर अफ प्राइमरी को संख्या नम्बर अफ सेकेन्डरीको कोइलको संख्या कति छ? के आएको छ? यसको कसरी काम गर्दछ? ट्रान्सफर्मर एउटा के हो? नरम फलामको कोरबाट बनिएको हुन्छ, जसमा दुईवटा बेग्लै कुण्डलीहरू बेरिएको छ। दुईवटा फन्काएको संख्या बेग्लै जोडिएको हुन्छ, जसलाई प्राइमरी र सेकेन्डरी कुण्डली भनिन्छ। जसलाई के भन्छ? प्राइमरी र सेकेन्डरी कोइल पनि भनिन्छ। र प्राइमरी कुण्डलीलाई के गर्दछ? विद्युतको स्रोत। के भनेको छ? विद्युतको स्रोत। प्राइमरी कोइल भनेको विद्युतको स्रोत। के भनेको छ? प्राइमरी कोइललाई विद्युतको स्रोत भनिएको छ। त्यस्तै भनेको छ सेकेन्डरी कोइल विद्युत, सेकेन्डरी कोइललाई वितरण प्रणाली वा लोड के गर्छ? लोडसँग जोडिएको हुन्छ। मानौ कि number of primary N means number, P means। अब चाहिँ ट्रान्सफर्मरको बनावट यस्तै हुन्छ। ट्रान्सफर्मरमा भनेको छ एउटा नरम कोइलबाट बनिएको हुन्छ, त्यसमा दुईवटा बेग्लै बेग्लै बेग्ला बेग्लै कोइलहरू बेरिएको हुन्छ, प्राइमरी र सेकेन्डरी कोइल त्यसलाई भनिएको छ। र प्राइमरी कोइलको काम के हो? विद्युतको स्रोतसँग जोडिएको हुन्छ र सेकेन्डरी कोइल के हुन्छ? लोड दिइराख्नु भएको छ। अब प्राइमरी कोइललाई एनपी भनेको छ, सेकेन्डरी कोइललाई एनएस भनेको छ। अब यसलाई यो काम कसरी गर्दछ? जब प्राथमिक कुण्डलीमा अल्टरनेटिभ भोल्टेज दिन्छ तब त्यसमा के हुन्छ? जब प्राथमिक कुण्डलीमा अल्टरनेटिभ भोल्टेज दिन्छ तब त्यसमा अल्टरनेटिभ करेन्ट के हुन्छ? प्रवाह हुन्छ। र यस करेन्टले गर्दा प्राथमिक कुण्डलीको वरिपरि परिवर्तनशील चुम्बकीय एउटा के हुन्छ? फ्लक्स पैदा हुन्छ। के हुन्छ? त्यसको वरिपरि नजिकमा के हुन्छ? एउटा चुम्बकीय फ्लक्स पैदा गर्दछ। र यसरी चुम्बकीय फ्लक्समा आउने परिवर्तनले गर्दा म्युचुअल इन्डक्सनको कारणले गर्दा दोस्रो कुण्डलीको इलेक्ट्रोमोटिभ फोर्स के भनिएको छ? उत्पन्न हुन्छ। अब यसैले हामी प्रमाणित कसरी गर्ने? यदि डेल्टा फाइ बराबर डेल्टा फाइबाट डेल्टा टी फ्लक्सको परिवर्तनको दर हो भने यसलाई दोस्रो कुण्डलीको उत्पन्न इलेक्ट्रोमोटिभ फोर्स बराबर इलेक्ट्रोमोटिभ फोर्स मतलब इलेक्ट्रोन सेकेन्डरी, दोस्रो भनेको छ S means secondary, E means electron, minus number of secondary delta फाइबाट delta T number 1 मान्ने। अर्को छ प्राइमरी कुण्डली बराबर minus number of primary delta फाइबाट delta 2। यसलाई समीकरण 1 र 2, समीकरण 1 र 2 लाई के गर्ने हामी हल गर्ने। समीकरण 1 र 2 लाई के गर्ने हामी हल गर्दा के हुन्छ, के हो यो सेकेन्डरी कोइल र प्राइमरी कोइल के छ आपसमा, यो हल गर्दा के हुन्छ, दुवैले भाग गर्दा समीकरण 1 मा समीकरण 2 ले के गर्ने हामी डिभाइड गर्ने। अब के आयो, ES बाट सेकेन्डरी इलेक्ट्रोन र प्राइमरी इलेक्ट्रोनबाट सेकेन्डरी के अरे सेकेन्डरी सङ्ख्याबाट र प्राइमरी सङ्ख्या। अब यसैलाई एउटा के भन्छ, यो आइडियल ट्रान्सफर्मरको लागि प्राथमिक भोल्टेज के भनेको छ, प्राइमरी भोल्टेजको के छ समरूप सेकेन्डरी, प्राइमरी भोल्टेज समरूप के लेखेको छ इलेक्ट्रोन प्राइमरी। र त्यस्तै भनेको छ सेकेन्डरी भोल्टेज त्यसको यो समरूप के छ सेकेन्डरी सङ्ख्या। अब यसलाई हामी प्राइमरी भोल्टेज सेकेन्डरी भोल्टेजबाट प्राइमरी भोल्टेज र सेकेन्डरी सङ्ख्याबाट प्राइमरी सङ्ख्या। अब यसलाई शिक्षक साथीहरूलाई हामी इङ्ग्लिसमा पनि त्यही कुरा लेखिएको छु, यसमा केही इङ्ग्लिसमा पनि हामी त्यही राखिएको छ। The alternating voltage applied across the primary coil produce an alternating current in it. This current the produce a changing magnetic flux around the primary coil due to the change in the magnetic flux, and electromotive force is induced in the secondary coil due to the mutual induction. त्यही कुरा राखिएको छ। हामी if delta phi बाट delta t is the rate of the change in flux, then electromotive force induced in the secondary coil बराबर यति। त्यस्तै भनेको छ electromotive force induced in the primary coil बराबर यति। Primary dividing first by second. हामी त्यही कुरा यहाँ राखेको छौँ शिक्षक साथीहरूलाई। यहाँ के भएको छ, for an ideal transformer the primary voltage त्यहीको समरूप छ। त्यही कारणले के भनेको छ, हामी यसको सट्टामा ES को सट्टामा के राख्ने, प्राइमरी के अरे भोल्टेज, सेकेन्डरी भोल्टेज र EP को ठाउँमा के राख्ने, सेकेन्डरी प्राइमरी भोल्टेज। माथि के छ सेकेन्डरी भोल्टेज छ, तल के छ प्राइमरी भोल्टेज। यसको फर्मुला हो, यसैको न्युमेरिकल भन्छ। सेकेन्डरी भोल्टेजबाट प्राइमरी भोल्टेज, सेकेन्डरी सङ्ख्याबाट प्राइमरी सङ्ख्या, यो मेन फर्मुला आयो। यसै पनि न्युमेरिकल हामी बनाउन सकिन्छ किनकि न्युमेरिकल पनि राखिएको छ। अब यसमा के भनेको छ, ट्रान्सफर्मर कति प्रकारको छ? ट्रान्सफर्मर दुई टाइपको हुन्छ। पहिला स्टेप अप स्टेप डाउन ट्रान्सफर्मरको बारेमा हामी बुझ्ने। स्टेप डाउन ट्रान्सफर्मर के भन्छ, यसको पहिला हामी परिभाषा बुझ्ने, त्यसपछि हामी यसको फिगरबाट हामी सम्झाउने प्रयास गराउँछौँ। प्राथमिक कुण्डलीको तुलनामा सेकेन्डरी कुण्डलीको फेरोको सङ्ख्या यसमा के गरेको छ? कम भएको छ। प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलको सङ्ख्या यसमा के देखाएको छ? कम भएको ट्रान्सफर्मरलाई के भनेको छ? स्टेप डाउन ट्रान्सफर्मर भनेको छ। प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलको सङ्ख्या के हुन्छ यसमा? कम हुन्छ। त्यसै कारणले यसलाई स्टेप डाउन ट्रान्सफर्मर भनिएको छ। त्यही कुरा राखेको छ। प्राइमरी कुण्डलीको तुलनामा दोस्रो कुण्डलीमा फेरोको सङ्ख्या कम भएको ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भनेको छ। यसको प्रयोग एसी भोल्टेज घटाउनको लागि प्रयोग गरिन्छ। अल्टरनेटिभ करेन्टको मात्रालाई घटाउनको लागि प्रयोग गरेको छ। कुन? Step down transformer. यसको फिगरबाट हामी बुझ्ने शिक्षक साथीहरूलाई हामी यहाँ एउटा फिगर राखेको छौँ। यहाँ के देखिएको छ? यसमा प्राइमरी भोल्टेज या इनपुट भोल्टेज के छ? हाई छ। इनपुट भोल्टेज के छ यसमा? हाई छ र आउटपुट भोल्टेज यहाँ के देखाएको छ? लो देखाएको छ। यो स्टेप डाउन ट्रान्सफर्मरको परिभाषा हो। पक्कै शिक्षक साथीहरूलाई प्राइमरी कोइलको सङ्ख्या सेकेन्डरी कोइलको सङ्ख्या के हुन्छ? आधी हुन्छ। यो प्राइमरी कोइल सङ्ख्या भन्दा सेकेन्डरी कोइलको सङ्ख्या के हुन्छ? कम हुन्छ। यहाँ पनि देखाएको छ, बेरिएको सङ्ख्या यहाँ यसभन्दा के छ? कम देखाएको छ। त्यसैले प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलको मात्रा के हुन्छ? कम हुन्छ। त्यसैले भनेको छ स्टेप डाउन ट्रान्सफर्मर। अर्को छ स्टेप अप ट्रान्सफर्मर। यसले के भनेको छ परिभाषा? यसले के भनेको छ? प्राथमिक कुण्डलीको तुलनामा दोस्रो कुण्डलीको फेरोको सङ्ख्या के हुन्छ? बढी हुन्छ। प्राइमरी कोइलको सङ्ख्या भन्दा सेकेन्डरी कोइलको सङ्ख्या के छ? बढी भएको ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। यसको प्रयोग एसी भोल्टेजको मात्रालाई के गर्छ? बढाउनको लागि प्रयोग गरिन्छ। कुन ट्रान्सफर्मर? Step up transformer. हामी यसको बारेमा भिडियो बनाइसकेको छौँ शिक्षक साथीहरूले, फेरि म बनाउँदैछु। यसको बाद हामी फिगरबाट बुझ्ने शिक्षक साथीहरूलाई। यहाँ हेर्नुहोस् त के छ? लो भोल्टेज या इनपुटको के छ? सङ्ख्या कम छ र आउटपुटको सङ्ख्या के छ यसमा? बढी देखाएको छ, हाई देखाएको छ। यसैलाई भनेको छ स्टेप अप ट्रान्सफर्मर। राम्ररी बुझ्ने शिक्षक साथीहरूले, स्टेप डाउनमा प्राइमरी कोइलको सङ्ख्या के हुन्छ? यहाँ के भनेको छ? लो भनेको छ। त्यहाँ जस्ट अपोजिट भन्ने स्टेप डाउनमा के हुन्छ? हाई हुन्छ। तर स्टेप अपमा के छ? लो देखाएको छ। प्राइमरी कोइलको सङ्ख्या लो छ र सेकेन्डरी कोइलको सङ्ख्या के छ? हाई देखाएको छ। इनपुट लो छ र आउटपुट के छ? हाई देखाएको छ। यसलाई स्टेप डाउन ट्रान्सफर्मर भनिएको छ। अब चाहिँ यसमा यो फिगरबाट पनि सम्झिराख्नुहोस्, शिक्षक साथीहरूलाई काम लाग्छ। स्टेप अप र स्टेप डाउनमा के देखाएको छ? ठिक छ साथीहरू, स्टेप अपमा के को देखाएको छ? यो चाहिँ सेकेन्डरी कोइलको सङ्ख्या बढी हुन्छ र प्राइमरी कोइलको सङ्ख्या कम देखाएको छ। यहाँ प्राइमरी कोइलको सङ्ख्या बढी छ र सेकेन्डरी कोइलको सङ्ख्या कम छ। यसबाट पनि क्लियर कट बुझ्न सकिन्छ शिक्षक साथीहरूलाई। अब चाहिँ हामी न्युमेरिकलतिर समाधानतिर लाग्दैछौँ। शिक्षक साथीहरूलाई के के दिएको छ? प्राइमरी कोइलको सङ्ख्या यहाँ 500 देखाएको छन्, सेकेन्डरी कोइलको सङ्ख्या 100 दिएको छ र प्राइमरी भोल्टेज 4000 भोल्टेज छ र यो यसको कार्यक्षमता 100% छ र के भनेको छ? आउटपुट पावर कति दिएको छ? 200 वाट दिएको छ। अब यसलाई हामीलाई थाहा छ कि सेकेन्डरी कोइलको सङ्ख्याबाट प्राइमरी कोइलको सङ्ख्या, यसले भर्खरै हामी प्रुभ गरेको छौँ, बाट सेकेन्डरी भोल्टेजबाट प्राइमरी भोल्टेज, हामीलाई सेकेन्डरी भोल्टेज भनेको छ निकाल्नको लागि। के भनेको छ? सेकेन्डरी सङ्ख्या।
सेकेन्डरी भोल्टेजको सङ्ख्या कति हुन्छ? यहाँ सेकेन्डरी भोल्टेजको सङ्ख्या भनेको छ, कति आएको छ? 800 भोल्टेज सेकेन्डरी। यहाँ सेकेन्डरी आउटपुट भोल्टेज भनेको छ निकाल्नको लागि, के को निकाल्नको लागि? आउटपुट भोल्टेजको सङ्ख्या कति हुन्छ? हामी यसैबाट फर्मुलाबाट यसमा सबैको मान राखिएको छ। यो मान के गर्ने? यसमा राख्ने। कति आएको छ? सेकेन्डरी भोल्टेजको सङ्ख्या 800 आएको छ। अब चाहिँ शिक्षक साथीहरूलाई यसैमा निकाल्नु पर्ने भनेको के भनेको छ? यदि प्राइमरी करेन्ट यहाँ इनपुट पावर बराबर के भनेको छ? आउटपुट पावर, इनपुट पावर बराबर आउटपुट, इनपुट मतलब आइपी, आउटपुट मतलब P0। हामीलाई प्राइमरी भोल्टेजको सङ्ख्या देखाएको छ र पावर पनि यहाँ राखिएको छ। कति राखिएको छ? 200 छ। हामीलाई इनपुट पावर भनिएको निकाल्नको लागि के भनेको छ? इनपुट पावर कति हुन्छ? इनपुट पावर बराबर कति आएको छ? यो 200 मा भागा गर्ने 4000 ले कति आएको छ? 0.5 एम्पियर आएको छ। 0.5 एम्पियर आएको छ। निष्कर्षमा के निकालेको छ? आउटपुट भोल्टेज 800 र आवश्यकता प्राथमिक विद्युत प्रवाह कति गरिरहेको छ यहाँ? 0.5 एम्पियर। मतलब यहाँ कन्क्लुजनमा हेन्स the output voltage 800 र रिक्वायर्ड प्राइमरी करेन्ट कति चाहिन्छ हामीलाई? 0.0.5 एम्पियरको चाहिन्छ। शिक्षक साथीहरूलाई एकदमै हामी यसमा 10 को 10 मार्क आउँछ। यदि यसमा कुनै सङ्ख्या हामी घटाउन बढाउन मिल्दैन, एकदमै हामी के गरेको छौँ? एकदम क्लियर कट हामी राखेको छौँ। पक्कै शिक्षक साथीहरूलाई यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको खोजीमा बसिराख्नु भएको छ। यो आइकेएम टेक्निकल सेन्टरमा तपाईँहरू जुड्नुहोस् र आफ्नो भाग्य विधातालाई सफल जीवनको लागि यसमा खोज्नुहोस् र थुप्रै भिडियोहरू हुन्छ साइन्स सम्बन्धीहरू। हामी साइन्स टिचरको नातेले हामी यसमा साइन्स सम्बन्धी थुप्रै भिडियोहरू राखिएको छ। ओके,